रेड रेडमा लगाउने भनेर यो मेरो यो कसरी मिलाउने यो आएर सोधे रहेछ, तर के हो? सो गाइस, पनि पुग्दैन बा।
तिम्रो नाकमा के लगाएको?
देखाउन है तपाईँहरूले, यो चाहिँ हाम्रो प्राइभेट दुईजना भएर चाहिँ यसरी पठाइदिएको कुन्डी Dairy Milk. Hi, hello, नमस्ते and welcome back to another vlog. आज चाहिँ म र राजदीप टिकटक बनाउने भनेर म चाहिँ घरबाट छिटै निस्किँदैछु। मभन्दा पनि आज चाहिँ राजदीप अघि नै आइसकेको छ है। ऊ चाहिँ 4 बजे आइसकेको रहेछ, घरबाट निस्केको रहेछ भने म चाहिँ जाँदैछु। आज चाहिँ हामी एउटा गीतमा टिकटक बनाउँछौँ होला, अनि भोलि एउटा। र हामीले सिक्न चाहिँ तिनवटा गीतमा पर्फेक्ट बनाइसकेको छ डान्स, र आज चाहिँ एउटा मात्रै। अनि आज चाहिँ हामीले रेड रेडमा लगाउने भनेर मैले चाहिँ यो रेड लगाएर आएको छु। उसले अब रेड ल्यायो ल्याएन थाहा भएन। हिजो चाहिँ रेड रेड नै भनेर त्यही प्लान गरेको थियो, तर पानी परेर हामीले टिकटक बनाउनु पाएन। अनि आज बनाउने भनेर जाँदैछु। अब क्यामराम्यानलाई बोलाएको, क्यामराम्यान त म्यासेज त हेऱ्यो, रिप्लाई चाहिँ दिएन, तर मैले स्ट्यान्ड ल्याएको छु। So let's see guys. मलाई धेरैजनाले सोध्नु भएको थियो कि लालीगुराँस डान्स स्टुडियो कुन ठाउँमा छ भनेर। लालीगुराँस डान्स स्टुडियो चाहिँ यो बिल्डिङ छ है, यो बिल्डिङको टप फ्लोरमा छ भने यताबाट गङ्गापुर चोक जान्छ भने यताबाट चाहिँ बानेटार हुँदै माथि मेगा सिटी हाइट जान्छ होइन। यहाँ ठ्याक्कै गणेश थान मन्दिरको ठ्याक्कै यता लेफ्ट साइडमा छ है लालीगुराँस डान्स स्टुडियो। म चाहिँ यहाँ आइपुग्यो। 4 बजे निस्केँ भने मान्छेले अहिलेसम्म घरै घरै कस्तो छ मेरो दिमाग, अहिलेसम्म नआइपुग्यो रहेछ। निस्क्यो राजदीप यहाँ सासै हाई हाई भइसक्यो। अनि म चाहिँ आइपुगेँ। म चाहिँ आएर यहाँ छतमा बस्छु। अब मजाले त्यो आउँछ नि, त्यो आएपछि चाहिँ बल्ल टिकटक बनाउँछु। अब मैले स्ट्यान्ड त ल्याएको छु। दामी यहाँ बस्छु म। स्ट्यान्ड चाहिँ मैले ल्याएको छु, तर अब यसले साथ दिन्छ कि दिँदैन थाहा छैन। अब क्यामराम्यान प्रेरणा दिदीले बोलाएको, दिदी पनि घरमा आज गाउँबाट भाउजूहरू आउँदै हुनुहुन्छ अरे नि, उहाँहरू नआउन्जेलसम्म चाहिँ आउँदैन भन्नुभयो। अब मैले यहाँ बुन्ने कुरा ल्याएको छु क्या, यो बुन्ने कुरा ल्याएको छु। अब यो बुनेर बस्छु उनीहरू नआउन्जेलसम्म चाहिँ। यो चाहिँ मेरो पानीको बोतल यहाँ टक्क यस्तो छ है, टिबेटन पिक्चरहरू छ। यो चाहिँ मेरो मम्मीले ल्याइदिनु भएको। अनि त्यसपछि मैले यहाँ के ल्याएको छु, स्ट्यान्ड ल्याएको छु। मेरो स्ट्यान्ड चाहिँ यस्तो छ है, धेरै अल्गो नै हुँदैन क्या, ठिक्कको हुन्छ। अनि मलाई चाहिँ गोरे बाबाले लास्ट इयर उहाँ युके फर्किने बेला गिफ्ट दिनुभएको थियो। अब हामीले यहाँ राखेर टक्क बनाउँछु। अब प्रेरणा आयो भने प्रेरणाले खिचिदिन्छ, अब प्रेरणा आयो भने यो यसमा अर्काएर ऊ त्यो छेउमा बनाउँछौँ। सो अब म चाहिँ यहाँ बुन्ने कुरा बुन्छु। मैले यहाँ बुन्ने कुरा त ल्याएँ गाइस, तर मेरो स्ट्यान्ड नै अड्काउन मिलेन क्या। अस्ति नै माथि गाउँतिर चाहिँ त्यो माटोमा मजाले गाडेर राख्न चाहिँ मिलेको थिएँ, तर यहाँ अहिले सिमेन्टी प्लास्टर गरेको ठाउँ भएर होला यहाँ अड्काउनै मिलेन क्या। अब म के गरेर बस्ने होला, कस्तो बोरिङ भयो बरु घरमा अलिकति एकछिन भने घरमा बसेको भए चाहिँ मैले बुन्ने कुरा ठ्याक्कै मैले ग्रिन ब्याग बुनेको थियो, त्यो ब्यागको चाहिँ डोरी सकाएर आउन ठिक्क हुन्थ्यो। राजदीपले 4 बजे म निस्केको है भनेर उसले म्यासेज छोडेछ, अनि ठ्याक्कै आउने टाइम आइसक्यो होला भनेर म चाहिँ फेरि निस्किहालेँ कि मेरो त अब ठ्याक्कै नजिकै। अब यहाँ बुन्ने कुरा बुन्न लाग्यो, हुन पनि भएन त। ए खुट्टामा अड्क्यो, तर कस्तो आउँछ भिडियो थाहा भएन है। यस, मेरो क्यामेरा यहाँ अड्काउन मिल्यो। अब मैले टक्क यहाँ यसरी तपाईँहरूलाई देखाएर म चाहिँ ब्याग बुन्दै बसिरहन्छु। अब राजदीप र प्रेरणा नआउन्जेलसम्म म यही बुनेर बस्छु, उनीहरू आएपछि चाहिँ बल्ल टिकटक बनाउँछु। यो चाहिँ मैले त्यो ब्यागमा एउटा सानो खालको ब्याग बुन्न लगाएको, अब कस्तो हुन्छ हेरौँ।
ब्यागभित्रको सेट ब्याग बुन्न लागेको क्या मैले। यस्तो आनन्द हावा आइरहेको छ, शीतल। तर कस्तो म्युजिक बजिरहेछ नि, कपिराइट लाग्यो भने छैन। यस्तो छ। अस्तिनिको चाहिँ मम्मीहरूले बेसरी तन्काएर यो कस्तो सानो भएको थियो धागो, अहिले त नतन्काइकन मजाले बेर्न मात्रै बेरेको, अनि मोटो मोटो बुन्न नि कस्तो मजा आइरह। यस्तो। मेरो काम चाहिँ आजभोलि हस्पिटल धाउने आउने अनि यस्तै बुन्ने, त्यो बाहेक केही छैन। टाइम पास मजाले भइरहेको छ ब्यागले मलाई। अब यहाँ मैले धेरै भिडियो खिच्नु ठिक होइन, अब मैले यसलाई अफ गरेर राख्नुपर्ने हुन्छ, किनभने तल एकदम म्युजिक बजिरहेको छ, त्यहाँ कपिराइट लाग्न बेर छैन है। अब एकैचोटि अब प्रेरणा र राजदीप आएपछि चाहिँ मैले क्यामेरा अन गर्नेछु। अनि अहिलेले चाहिँ अब म अफ गरिहाल्नुपर्छ, अफ गरेर मजाले ब्याग बुनेर बस्नु पऱ्यो, किनभने तल म्युजिक बजिरहेको छ, धेरै त्यो बजेको सुन्यो भने कपिराइट लाग्छ कि। यो कम्ती गाह्रो छ त नि हजुर। अब हामी एकैचोटि प्रेरणा र राजदीप आएपछि मात्रै भेट्नेछौँ। सो गाइज, अब हामीले चाहिँ टिकटक बनाउनलाई यहाँ रेडी गरिसकेको छ। हाम्रो स्ट्यान्डको हालत यस्तो छ, हाम्रो क्यामराम्यान आउनु भएन आज प्रेरणा भने यता राजदीप रेडी हुँदैछ। यो मान्छे तल आएर बसिरहेको रहेछ। आज फेरि मौसम पनि यस्तो छ के, अनि मौसम पनि यस्तो छ। अनि म चाहिँ छतमा यहाँ आफ्नै तालो मजाले ब्याग बुनेर बसिरहेको, उसले चाहिँ तल आएर सोध्यो रहेछ, तर सिसी सरलाई चाहिँ थाहा थिएन कि म यहाँ आएर बसेको भन्ने कुरा। अनि उहाँ उता पनि दिदी हुनुहुन्छ, उहाँ दिदीले मलाई नदेखेछ। अनि आज चाहिँ पुरा जुत्ता लाएर गर्ने रे। एउटा कुरा भनौँ, तिम्रो यो चप्पल देखेर त मलाई कस्तो कस्तो लाग्छ कि।
यो चप्पल उयो हो नि।
के हो?
युनिक चप्पल हो कि।
त्यो कस्तो कस्तो?
चप्पल जस्तो नि।
कस्तो कस्तो तिमीलाई रेडले सुहाउँदो रहेछ। अनि आज फेरि यस्तो मौसम, ऊ उता हेर्नु कस्तो पानी परेको छ यता त। आमामा हेर्न यहाँ डेन्जर पानी परेको छ यता। अनि अब हामीले यहाँ यसमा हाले।
मेरो बाइकको चाबीहरू सबै हाल्यो? कहाँ?
त्यो तिम्रो ब्यागमा। यसलाई चाहिँ फेरि जति टिकटक बनाए पनि पुग्दैन बा। तल क्लास सुरु भइसक्यो, अब टिकटक बनाउन जाने रे। म चाहिँ अब छिर्यो तल क्लासतिर। हामीले एउटा हिन्दी गीतमा बनायो, अब तर क्यामराम्यान भएन, हामी आफैले स्ट्यान्डमा उभिएर बनायो। अब म चाहिँ तल क्लासतिर छिर्छु, किनभने हाम्रो क्लास स्टार्ट भइसक्यो। मलाई यसरी भूत चढ्छ बाप्रे, हेर न, अब यहाँ गएर बनाउँछ। उसको टिकटक बनाउने ठाउँ चाहिँ यहाँ हो कि। यो चाहिँ लाली गुराँस डान्स स्टुडियो क्लासरुम है, हजुरहरू पनि आउनुहोला। उहाँ चाहिँ हाम्रो सर हुनुहुन्छ। मैले आज भ्लग बनाएको छु कि किनभने धेरैजना, अनि हाम्रो दिदी पनि आउनु भएको रहेछ। अनि यता चाहिँ बहिनीहरू, दाजुहरू, भाइहरू हुनुहुन्छ। किनभने धेरैजनाले मलाई रिक्वेस्ट गरेको थियो कि लाली गुराँस डान्स स्टुडियोको पनि भ्लग बनाउनु भनेर। फाइनल्ली मैले आज भ्लग बनाएँ हाम्रो छतमा। फाइनली क्या मेरो भ्लगमा के भन्नु, मलाई धेरैजनाले चाहिँ लाली गुराँस डान्स स्टुडियोको चाहिँ भ्लग खिचिदिनु भन्थ्यो कि।
ए हो र, ए एकदम राम्रो। साथीहरू सबैजनालाई यहाँ निमन्त्रण गर्न चाहन्छु, यहाँ आइदिनु होला।
आजबाट हामी तिजको गीतमा सिक्नु छ, तिज आइसक्यो।
ओ, तिम्रो नाकमा के लगाएको आज?
म बेला बेलामा चेन्ज हुन्छु कि, यस्तरी चेन्ज हुन्छु नि। मेरो न्यु लुक छ। यस्तरी चेन्ज हुन्छ है, मुड अनुसारको चेन्ज हुन्छ म चाहिँ। सो गाइज, मलाई चाहिँ यस्तो खालको पार्सल आएको छ। फर्स्ट टाइम चाहिँ यसरी पुरा कार्टुनमा ऱ्याप गरेर चाहिँ मलाई गिफ्ट आएको छ। कुन ठाउँबाट आएको भनेर चाहिँ म भन्दिनँ। योभन्दा अगाडि गिफ्टहरू आउनु त आउँथ्यो, तर प्लास्टिकमा प्याक गरेर चाहिँ आउँथ्यो, तर फर्स्ट टाइम यस्तो आएको छ है लाइफमा, यसरी कार्टुनमा प्याकिङ गरेर पठाइदिएको छ। सो अब मैले यो चाहिँ अनबक्सिङ गर्न जाँदैछु। कस्तो एक्साइटेड भइरहेको छु कि मलाई चाहिँ। के छ होला दिदी? प्याकिङ गरेर पठाइदिनु भयो रहेछ, पठाइदिएछ होइन, पठाइदिनु भएको छ खतरा प्याकिङ गरेर। ओइ ओइ, आमा, के छ है? आँखा चिम्म गर्नु है। ल ल ल ल ल, के छ होला? Oh my God. उइ, उइ। दिदी, हेर्नु त दिदी, कसको नाम छ? प्रेरणा। अब आयो कसको? जोनिसा। किन मेरो चाहिँ फेरि यो चाहिँ मेरो लागि, यो चाहिँ दिदीको लागि, अनि फेरि दिदीको चाहिँ सानो, जोनिसाको चाहिँ ठुलो रहेछ भनेर चाहिँ सोच्नु भएको छ होला पक्कै पनि तपाईँहरूको मनमा। किनभने मेरो घरमा चाहिँ दुई तिनवटा छ के बादलको बच्चाहरू चक्लेट खाने।
हो सकता। कह दो कि ये झूठ है।
अनि दिदीको चाहिँ दिदी एक्लै भएर चाहिँ अनि हामीलाई चाहिँ पठाउने मान्छेले नै त्यही भनेर पठाइदिनु भएको चाहिँ प्रेरणाको चाहिँ एक्लै, अनि मेरो घरमा चाहिँ दुई दुईजना भएर चाहिँ यसरी पठाइदिएको। तर प्रेरणाको घरमा नि फेरि आएर खाने चाहिँ मै हो कि। अब यो फ्रिजमा हुन्छ, बेला बेलामा आएर दिदी भनेर खाना आउने चाहिँ मै हो। सो अब मैले यो भित्रको पनि अनबक्सिङ गर्छु है। मलाई कस्तो एक्साइटेड फिल भइरह। यस्तो प्याकिङ गरेर पठाइदिनु भएको छ कि फर्स्ट टाइम कि फेरि। अब फर्स्टमा कसो गरौँ, तपाईँको खोलौँ कि मेरो खोलौँ?
जसको खोले नि होला।
एउटा खोलिदिन्छु है त। ओए ओए, यो पनि फेरि खतरै गरेछ त। कति धेरै कि चक्लेट, आमा। मलाई यति धेरै चक्लेट चाहिँ फर्स्ट टाइम जापानबाट, अनि सेकेन्ड टाइम डट डट, यो ठाउँको नाम चाहिँ कहाँ हो त्यो चाहिँ म भन्दिनँ। तर चक्लेट हेरेर थाहा पाउनेले चाहिँ थाहा पाउँछ। फर्स्ट टाइम चाहिँ मलाई यस्तै खालको गिफ्ट चाहिँ प्रेरणा गुरुङ जापानबाट निस्किने बेला प्रेरणा अनि मेरो साथीले पठाइदिनु भएको थियो त्यतिखेर। अनि आज यो सेकेन्ड टाइम चाहिँ, सेकेन्ड टाइममा चाहिँ ओ my God, होइन, त्यो बेला चाहिँ जापानबाट नि साथीले कस्तो खतरा प्याकिङ गरेर चाहिँ पठाउनु भएको थियो, तर प्रेरणाको चाहिँ त्यो सामान धेरै भएर त्यो खोलेर ल्याउनु पर्ने अवस्था आएको थियो भने आजको चाहिँ ओ my God, खतरा कार्टुनमा के। यो चाहिँ नदेखाउने, यो चाहिँ दिदी बहिनी लास्टमा हेर्ने कि। ओहो, ओ, ओए, दिदी, ल न। ओ my God. ओइ। ओइ। ओइ, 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 म त कस्तो एक्साइटेड भयो। ओ my God. आमा। है? आमा। स्निकर, बोन्डी, आमा, मेरो favourite Bondi, Dairy Milk. Oh my God, प्रेरणा पेट दुख्ने भयो एक्लैले यत्रो चक्लेट। अब यसलाई यहाँ राख्ने।
अनि चक्लेटको डिब्बा पनि कस्तो क्युट, कुन देशको चक्लेटको डिब्बा होला गाइज, कमेन्ट गर्नु होला। अनि यति मलाई जापानबाट नि पहिला आउन चाहिँ आएको धेरै, तर त्योभन्दा धेरै आज छ कि। अनि यो चाहिँ प्रेरणाको है, प्रेरणाको चक्लेट। अनि अब मेरो हेर्छु, मेरो चाहिँ त्यही हो है, घरमा बाबुहरू छ नि त, मेरो दुई दुईवटा बाबु, अनि त्यही भएर। अनि ल अब आयो मेरो, आयो मेरो, मेरो। यो चाहिँ हामी लास्टमा हेर्छु है फेरि के रहेछ। ओइ, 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 यहाँ पनि छ। यो चाहिँ लास्टमा देखाउँदैछ के के छ कुरा। यो चाहिँ म फेरि देखाउन्न है तपाईँहरूलाई, यो चाहिँ हाम्रो प्राइभेट, हामी दुईजना मात्रै हेर्नेछौँ। ओहो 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 ओहो, ठ्याक्कै यो अमितको भाग है, यो मेरो छोरा, ठुलो छोरा अमितको भाग, यो आमसको भाग, यो आमसको भाग, अनि यो मेरो भाग रहेछ है। हाम्रो घरमा चक्लेट खानेहरूको तिनजना हो, हामी तिनजना, तिनजनाले एउटा पठाइदिएछ।
Oh my God!
यो चाहिँ खतरै पो रहेछ फेरि। वा, कस्तो माया लाग्यो मलाई यो भाँडा। यो पनि त्यही रहेछ, तर मैले यो चाहिँ खोलेन, किनभने यो डिब्बा चाहिँ पुरा बिजर खोलेको छैन कि, त्यही भएर मैले खोलेन। पुरा यस्तो छ है, यस्तो पनि छ, त्यही भएर मैले यो चाहिँ खोलेन। यो पनि त्यस्तै छ है सेम। भने यो म भाग लगाएको छ, यो अमितको।
क्या, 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 क्या?
यो मेरो, यो आमसको, यो अमित, यो आमस, यो म, यो पनि मै। हाम्रो चाहिँ तिनजना छ कि चक्लेट खाने, लिएर भाग लगाएर पठाइदिनु भएको रहेछ है। Thank you so much. आमा, फर्स्ट टाइम यति धेरै चक्लेट आएको छ मलाई। आज यो भित्र पनि छ, तर मैले यो भित्र चाहिँ खोलेन। मलाई धेरै टाइमसम्म पुग्छ यो चक्लेट। अनि मलाई टाढाबाट यति धेरै माया गरेर पठाइदिने, चक्लेट पठाइदिने मान्छेले पनि धेरै धेरै thank you so much. अनि प्लस मलाई यो बक्स नै नखोलिकन ल्याइदिने मेरो प्यारो दाइलाई पनि thank you so much. मेरो दाइले चाहिँ के भन्नुभएको थियो भने, बहिनी यहाँ ब्यागमा सामान अट्दैन, अनि के अरे यसलाई कार्टुनलाई काटेर म डिब्बा मात्रै बोकेर ल्याइदिन्छु है भन्नुभएको थियो। तर मैले दाइ न, मलाई त एकदम एक्साइटेड छ है, मलाई चाहिँ एकदम बक्स नै आफैले अनबक्सिङ गर्ने इच्छा छ भनेर मेरो दाइले यस्तो दुःख गरेर ल्याइदिनु भयो। Thank you so much दाइ। अनि मेरो भ्लग हेरेर इन्जोय लिनुहुने मेरो सम्पूर्ण भ्युवर्सहरूलाई पनि thank you guys, thank you guys, thank you.